हेलो साथीहरू, welcome to प्रकृतिका कुरा युट्युब च्यानल। र ढिला नगरी हाम्रो विषयवस्तुतर्फ जाउँ है त। Subject name Sociology of Gender, subject code SO 583 र क्वेसन यस प्रकार छ। What is capitalist patriarchy? Explain with reference to arguments of Eisenstein, Zilla, 1999 with suitable examples भनेर क्वेसन छ। पुँजीवादी पितृसत्ता भनेको के हो र आइसेन्टाइन्स जिल्लाको आर्टिकलबाट रेफरेन्स लिएर चाहिँ लेख्नुहोला इक्जाम्पल सहित भनेको छ। र हामीले सुरु गरौँ है त। पहिला अथरको बारेमा भन्नु पर्यो। जिल्ला आइसेन्टाइन एक अमेरिकी समाजवादी र समाजशास्त्री र नारीवादी हुन्। उनको Constructing a Theory of Capitalist Patriarchy and Social Feminism 1999 ले पुँजीवादी पितृसत्ताको विस्तृत विश्लेषण गरेको छ। Constructing a Theory of Capitalist Patriarchy and Social Feminism भन्ने चाहिँ आइसेन्टाइनको आर्टिकल हो र यही आर्टिकलले पुँजीवादी पितृसत्ताको विस्तृत विश्लेषण गरेको छ। समाजमा अवस्थित पुँजीवादी वर्ग संरचना र पुरुषको सर्वोच्चता बीचको घनिष्ठ निर्भर सम्बन्ध भन्ने बारेमा तर्क गर्दछ पुँजीवादी पितृसत्ताले। सामाजिक नारीवादको राजनीतिक विश्लेषण गर्नका लागि पुँजीवाद र पितृसत्ताको अन्तर्निर्भरतालाई बुझ्नु आवश्यक छ भनेर आइन्स्टाइनले तर्क गर्नुहुन्छ। अब क्यापिटलिस्ट पेट्रियार्की भन्ने बित्तिकै पुँजीवादी पितृसत्ता, समाजमा चाहिँ पितृसत्ता सँगसँगै पुँजीवादी सोचाइ र पुँजीवादी संरचनाको पनि दुइटै उत्तिकै भूमिका छ, दुवै एकअर्कामा निर्भर रहन्छन् भन्न खोजेको यो क्यापिटलिस्ट पेट्रियार्कीले। अब यसलाई इङ्ग्लिसमा भन्छ है, Capitalist patriarchy emphasizes the existing mutual dependence of the capitalist class structure and male supremacy. Understanding this interdependence of patriarchy and capitalism is essential to the political analysis of socialist feminism भनेर चाहिँ यस्तो छ। Eisenstein argues that it becomes necessary to understand the patriarchy existed before capitalism and continues in the post-capitalist society. आइन्स्टाइनले भन्नुहुन्छ कि क्यापिटलिजम भन्दा अगाडि पनि पेट्रियार्की प्रेजेन्ट थियो र क्यापिटलिस्ट पछाडि पनि यो पेट्रियार्की रहिरहन्छ भन्ने कुरा चाहिँ आइसेन्टाइनले भन्नुहुन्छ। अब आर्टिकलमा मेन्सन गरिएका कुराहरूलाई बुझौँ है त। जिल्ला आइसेन्टाइन 1999 ले पुँजीवादी पितृसत्तालाई पुँजीवादी वर्ग संरचना र पदानुक्रमिक लैङ्गिक संरचना बीचको पारस्परिक रूपमा मजबुत बनाउने द्वन्द्वात्मक सम्बन्धको रूपमा परिभाषित गरेकी छन्। Eisenstein defines the term capitalist patriarchy as describing the mutually reinforcing dialectical relationship between capitalist class structure and hierarchical sexual structuring भनेको यो क्यापिटलिस्ट क्लास स्ट्रक्चर, पुँजीवादी वर्ग संरचना र हायरार्कियल सेक्सुअल स्ट्रक्चरिङ चाहिँ दुवैमा द्वन्द्वात्मक हुन्। कहिले एउटा बढी भए अर्कोले अपोजिसन देखाउँछ, कहिले अर्को कन्ट्रोलमा भए अर्कोले चाहिँ अपोजिसन देखाउँछ भनेर यस्तो द्वन्द्वात्मक सम्बन्ध रहेको छ क्यापिटलिस्ट क्लास स्ट्रक्चर र हायरार्कियल सेक्सुअल स्ट्रक्चरिङमा भनेर बुझ्नु पर्यो। यो कन्सेप्टले क्यापिटलिजम र पेट्रियार्कीलाई एकअर्कामा डिपेन्डेन्ट बनाउँछ, जसले मेल सुप्रिमेसी, पुरुष प्रधानता र पुँजीवादी वर्ग संरचनालाई एकसाथ मजबुत बनाउँछ। यिनीहरू दुईटा एकअर्काको लागि द्वन्द्वात्मक भए पनि दुवै मिलेर चाहिँ एकअर्कालाई बलियो बनाउने काम गर्दछन् भनेर बुझ्नु पर्यो। आइसेन्टाइनका अनुसार पेट्रियार्की क्यापिटलिजम भन्दा पहिले नै अस्तित्वमा थियो, तर वर्तमान प्रणालीमा यो दुवैले एकअर्कालाई मजबुत बनाउँछन् र यसलाई परिवर्तन गर्न आवश्यक छ भनेर चाहिँ आइसेन्टाइनले तर्क गर्नुहुन्छ। सोसियलिस्ट र रेडिकल फेमिनिजमले शक्ति, पावरलाई डाइकोटोमस, द्विभाजित रूपमा हेर्छन्, जसमा महिलाको स्थिति क्लास र सेक्सुअलिटीको आधारमा चाहिँ विश्लेषण गर्न सकिन्छ। महिलाहरूको स्थितिलाई वर्ग र लिङ्गको आधारमा विश्लेषण गर्नु भनेर यो दुईटा दुईटा आधारमा विश्लेषण गर्नुपर्छ भनेर चाहिँ सोसियलिस्ट र रेडिकल फेमिनिजमले शक्तिलाई डाइकोटोमस भनेका छन्। पाँचौँ पोइन्टमा आर्थिक वर्ग स्थिति, पितृसत्ता, बुर्जुवा वा प्रोलिटेरियन भेदभाव, सोसियल रिलेसन्स अफ प्रोडक्सन, उत्पादनका सामाजिक सम्बन्धहरू, परिवार वा अर्थतन्त्र जस्ता क्षेत्रहरूमा पेट्रिआर्की र क्यापिटलिजमले दमन गर्छन्, गरिरहेका थिए, गर्दैछन्, गर्नेछन् भन्ने कुरा चाहिँ हामीलाई सबैलाई थाहा नै छ। र छैटौँ पोइन्टमा छ, आइसेन्टाइनले पुँजीवादी पितृसत्ताको विकासलाई थेसिस, एन्टिथेसिस र सिन्थेसिसको रूपमा विश्लेषण गर्छिन्, जसमा महिलाको मुक्ति ऐतिहासिक र द्वन्द्वात्मक हुन्छ भनेर चाहिँ यसरी थेसिस, एन्टिथेसिस र सिन्थेसिसको रूपमा विश्लेषण गर्छिन् र हामी त्यतै जाउँ है त। अब फर्स्टमा छ थेसिस। थेसिसमा के भन्नु पर्यो भन्दा महिलालाई वर्गको रूपमा हेर्ने मार्क्सवादी पर्सपेक्टिभ, मार्क्सको क्रान्तिकारी अन्टोलोजी र महिलाको मुक्तिमा जोड, जसले दुई प्रकारको शक्ति शोषणको अध्ययन गर्छ र यो ऐतिहासिक तथा द्वन्द्वात्मक हुन्छ भनेर चाहिँ हामीले यो थेसिसमा, थेसिस भन्नाले के त, सुरुको सोचाइ हो नि त। सुरुमा कसैले केही सोचाइ ल्यायो, त्यसपछि अर्कोले त्यो सोचाइको खण्डन गरेर सिन्थेसिस भयो, एन्टिथेसिस भयो। त्यसपछि चाहिँ त्यो खण्डन गरिएको सोचाइलाई पनि खण्डन गरिएको र सुरुको सोचाइलाई, दुइटै सोचाइलाई निहालेर हेर्दा चाहिँ अर्को नयाँ सोच आउँछ, त्यो भनेको सत्य हुन्छ, त्यसलाई चाहिँ सिन्थेसिस भनिन्छ भनेर हामीले बुझेको हो नि त। त्यही भएर अब थेसिसमा यहाँ मार्क्सवादी सिद्धान्तलाई एउटा मार्क्सको क्रान्तिकारी अन्टोलोजीलाई जोड दिइन्छ र के अरे महिलाहरूको के अरे शक्ति बुझ्दाखेरि, महिलाहरूको अध्ययन गर्दा यो ऐतिहासिक र द्वन्द्वात्मक हुन्छ भनेर थेसिसमा भयो। जस्तो कि महिलालाई एउटै वर्गको रूपमा हेरिनुपर्छ भन्ने कुरा र दोस्रो चाहिँ ऐतिहासिक र द्वन्द्वात्मक विश्लेषणको विधिलाई बुझ्नुपर्छ भनेर चाहिँ मार्क्सको क्रान्तिकारी अन्टोलोजीले भन्छ। यो चाहिँ थेसिसमा थियो। त्यसपछि आउँछ एन्टिथेसिस। महिलालाई लिङ्गको रूपमा हेर्ने रेडिकल फेमिनिस्ट पर्सपेक्टिभले पेट्रिआर्की र रेडिकल फेमिनिजमले पुरुष प्रधान शक्तिलाई जोड दिन्छ। यो शक्ति कसरी छरिएको छ, कस्तो अवस्थामा सिर्जना गरिएको थियो र पुरुषले पावर कसरी प्राप्त गर्छ भन्ने कुरालाई चाहिँ रेडिकल फेमिनिस्ट पर्सपेक्टिभले बुझेर त्यसलाई आत्मसात गरेको देखिन्छ। कुनै एउटा विधि छैन, फ्रेगमेन्टेड वेमा पुरुषहरूले शक्ति प्राप्त गरेर त्यसको प्रयोग गरेका छन् भनेर रेडिकल र लिबरल फेमिनिस्टहरूले यो कुरा बुझेका थिए र यही पुरुष प्रधान शक्तिले यौन विभाजनलाई सामाजिक संरचनाको आधार बनाउँछ भनेर चाहिँ अर्को एन्टिथेसिसमा आयो। एन्टिथेसिसमा यो यौन विभाजन, sexual division of labour भनेर चाहिँ जुन एउटा सोसियल स्ट्रक्चर बन्यो, त्यो स्ट्रक्चर चाहिँ पुरुष प्रधान शक्तिले बनाएको हो, बनाउँछ भनेर चाहिँ एन्टिथेसिसमा आयो। अब लास्टमा गएर सिन्थेसिसमा के आयो भन्दा शोषण र दमनलाई संयोजन गर्दै एकै ठाउँमा राखेर बुझ्दै आर्थिक वर्ग सम्बन्ध र जैविक शक्तिको विश्लेषण गर्छ, जसमा पेट्रिआर्की र पुँजीवादी एकै प्रक्रिया हुन् भनेर चाहिँ निष्कर्ष निकालियो। शोषण र दमनलाई यो आर्थिक वर्ग सम्बन्ध र जैविक शक्तिको विश्लेषण गरेर पेट्रिआर्की र पुँजीवाद एकै प्रक्रिया हुन् भनेर चाहिँ सिन्थेसिस गरियो। यसरी सिन्थेसिस भएर आउँदा पेट्रिआर्की र क्यापिटलिजम एउटै प्रक्रिया हुन् र यसलाई सामूहिक रूपमा क्यापिटलिस्ट पेट्रिआर्की भनिन्छ भनेर आइसेन्टाइनले तर्क गर्नुहुन्छ। र अर्को पोइन्टमा बुझ्दा पुँजीवादी पितृसत्तातर्फको सिद्धान्त भनेर चाहिँ अर्को पोइन्टमा पनि राख्नुहुन्छ आइसेन्टाइनले। आइसेन्टाइनले फ्यामिली र सोसाइटीमा सेक्सुअल डिभिजन अफ लेबर, यौन श्रम विभाजनलाई पितृसत्ता र पुँजीवादको संरचनात्मक आधार मान्छिन्, जसले पुरुष र महिलाको भूमिकालाई पदानुक्रमिक बनाउँछन्। जुन फ्यामिली र समाजमा हुने सेक्सुअल डिभिजन अफ लेबर छ नि, यौन श्रम विभाजन, यसैलाई टेकेर पितृसत्ता र पुँजीवादले आफ्नो संरचना बनाउन सफल भएका हुन् भन्ने कुरा चाहिँ आइसेन्टाइनले तर्क गर्नुहुन्छ। र अब अर्को क्वेसनतिर लागौँ है त। क्वेसन छ, explain the concept of power in Bourdieu, Foucault and Baudrillard, Gini in Ingrida 2002 भनेर चाहिँ यस्तो क्वेसन छ। अब यसमा बोर्दियु, फुको र बोड्रिलार्डले कसरी पावरलाई व्याख्या गरेका छन्, उनीहरूको कन्सेप्ट के हो भनेर चाहिँ एकैचोटि क्वेसन सोधेको छ। यो कन्टेक्स्ट चाहिँ जिनी इन्ग्रिडा भन्ने राइटरले 2002मा आफ्नो आर्टिकलमा लेख्नुभएको थियो र हामीलाई चाहिँ त्यसैको क्वेसन आयो। र अब लेख्नु पर्यो हामीले सुरुमा पावरको बारेमा थोरै लेख्नु पर्यो, क्वेसन त आइसक्यो। अब कसरी लेख्ने त भन्दा यसरी, Major supportive aspect of society is power. The exercise of power is universal and it is widely used in every society in any time or situation भनेर चाहिँ यसरी छ। पावर भनेको समाजको एकदमै महत्त्वपूर्ण तत्त्व हो। यसले चाहिँ यसको एक्सर्साइज, पावरको युज, पावरको सञ्चालन चाहिँ यो युनिभर्सल छ, जताततै हुन्छ र सबै सोसाइटीले पावरलाई चाहिँ युज गरिराखेको हुन्छ भनेर चाहिँ यति भन्नु पर्यो। अब जस्तो इक्जाम्पल, बाबुले आफ्नो बच्चामाथि शक्तिको अभ्यास गर्दछ, केही कुरा मानेन भने अलिकति गाली गरेर हप्काएर चाहिँ आफ्नो पावर युज गरेको हुन्छ या उसको संरक्षणको लागि पनि आफूले पावर युज गरिरहेको हुन्छ। टिचरले आफ्ना विद्यार्थीलाई सुझबुझपूर्ण शक्ति प्रयोगबाट व्यवस्थित गर्दछ। यी सबै सामाजिक शक्ति, सोसियल पावरका दृष्टान्त हुन् भनेर चाहिँ यसरी हामीले सुरुमा भन्नु पर्यो। र क्वेसनतिरै जाउँ। According to question, the concept of power in Bourdieu, Foucault and Baudrillard is explain as below भनेर हामीले लेख्नु पर्यो। त्यसपछि बोर्दिउले पावरलाई कसरी डिफाइन गरेका छन् त भनेर अब हामीले भन्नु पर्यो है त। ल, मैले यसरी बोर्दियु, फुको र बोड्रिलार्डले कसरी कसरी पावरलाई डिफाइन गरे भनेर पाँच पाँचवटा पोइन्टमा चाहिँ यिनलाई एक्सप्लेन गर्ने कोसिस गर्छु। कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न भन्नु होला है त। फर्स्टमा अब बोर्दिउको पावर कन्सेप्टको बारेमा बुझौँ है त। फर्स्टमा बोर्दिउले के भन्छन्? Symbolic power, power is symbolic, प्रतीकात्मक शक्ति भनेर चाहिँ उनले पावरलाई भनेका छन्। According to Bourdieu's theory, symbolic power is a power of constructing reality. वास्तविकता निर्माण गर्ने शक्ति भनेको प्रतीकात्मक शक्ति हो भनेर चाहिँ यो बोर्दिउले भन्नुभएको छ। Symbolic power is invisible power. यो एक अदृश्य शक्ति हो जसलाई ती व्यक्तिहरूको सहभागितामा मात्र प्रयोग गर्न सकिन्छ जसलाई थाहै छैन कि उनीहरू यसको अधीनमा छन् वा उनीहरूले यसलाई आफै प्रयोग गरिरहेका छन् भनेर चाहिँ यसरी सिम्बोलिक पावर भनेको इन्भिजिबल पावर हो भन्नुभएको छ बोर्दिउले। अब जस्तो इक्जाम्पलमा बुझ्दा caste system and social hierarchy, जस्तै यो इक्जाम्पल छ कास्ट सिस्टममा हेरौँ त। कास्ट डिस्क्रिमिनेसन अहिले अन्त्य भए पनि अझै पनि मानिसहरूले अनकन्सियसली माथिल्लो जातको दमनलाई नेचुरल मानिरहेका हुन्छन्। जस्तो कि ब्राह्मणमा पनि जैसी र उपाध्याय ठुलो सानो भन्ने कुरा यो अझै पनि मानिसको दिमागमा छ। अनि ब्राह्मण र छेत्रीमा पनि ब्राह्मण ठुलो छेत्री अलि सानो भन्ने कुरा मानेर चाहिँ अनकन्सियसली मान्ने के दिमागले, त्यस्तो छ भनेर यो यस्तो ठुलो सानो मान्ने या कुनै भाषा अलि ठुलो कुनै भाषा अलि कम प्रयोग गरिने कुनै भाषालाई अलि कम महत्त्व दिने यस्तो पावर चाहिँ सिम्बोलिक पावरको एउटा इक्जाम्पल हो भनेर चाहिँ बोर्दिउले भन्नुभएको छ। अर्को छ ट्रान्सफर्मेसन अफ क्यापिटल, पुँजीको रूपान्तरण। पुँजीको रूपान्तरण, शक्ति भनेको एउटा पुँजीको रूपान्तरण पनि हो भनेर चाहिँ बोर्दिउले भन्नुहुन्छ। सिम्बोलिक पावर अरू पावरहरूको ट्रान्सफर्म भर्जन हो। जस्तो कि सिम्बोलिक पावरभन्दा अगाडि पनि अर्कै खालको केही पावर थियो र त्यो पावर चेन्ज भएर चाहिँ परिवर्तन भएर सिम्बोलिक पावर भयो। त्यस्तै गरी प्रतीकात्मक शक्ति अन्य शक्तिको रूपान्तरित रूप हो। जस्तै आर्थिक, सांस्कृतिक वा सामाजिक पुँजीहरू प्रतीकात्मक पुँजीमा रूपान्तरण हुन्छन्। यी पुँजीहरू शक्तिको स्रोत हुन् भनेको चाहिँ के हो भन्दाखेरि मसँग अब धेरै 2-3 बिघा जग्गा जमिन छ भने मैले त्यो 2-3 बिघा जग्गा जमिनलाई मेरो शक्तिको रूपमा देखाउँछु के, मसँग यति जग्गा छ, मैले यति गर्न सकिहालिन्छ नि भनेर आफ्नो शक्ति यसरी चाहिँ देखाउँछन् भनेर। अब जस्तै क्यापिटलको रूपमा के थियो, मसँग जमिन थियो र मैले त्यसलाई रूपान्तरण गरेर मसँग यति बिघा जग्गा छ, मलाई कसले के गर्न सक्छ ल हेरौँ त भनेर चाहिँ मैले यसरी आफ्नो पावर देखाउँछु। यी पुँजीहरू शक्तिको स्रोत हुन्। अब त्यही जस्तो पहिला जग्गा वा सम्पत्ति धेरै हुनेको शक्ति पनि धेरै छ भन्ने बुझिन्थ्यो र अहिले चाहिँ अलि कम भएर जसले धेरै पढेको छ, जसको धेरै मान सम्मान छ, जसले धेरै चर्चा पाएको छ, उसको शक्ति बढ्छ भनेर चाहिँ यसरी रूपान्तरण हुन सक्छ। क्यापिटलको रूपान्तरण हुनु भनेको नै शक्ति हो भनेर चाहिँ यसरी बोर्दिउले भन्नुहुन्छ। अनि मान्यतामा आधारित रहेको कुरा पनि शक्ति हो। जस्तो जुन कुरा जसलाई धेरैले माने उनै शक्तिशाली भन्ने जस्तो कुरा के। बोर्दिउका अनुसार व्यक्तिहरूले आफ्नो सिम्बोलिक क्यापिटलको रेसियोमा शक्ति निर्धारण गर्छन्, अर्थात् आफ्नो समूहबाट उनीहरूले प्राप्त गर्ने मान्यताको अनुपातमा चाहिँ आफ्नो शक्ति देखाउँछन्। भनेको शक्ति भनेको एउटा यस्तो कुरा हो जसलाई जम्मा गर्न वा गुमाउन सकिन्छ। आफूसँग जति क्यापिटल छ, जति राम्रो कुराहरू छ, त्यही अनुसार मानिसहरूले आफ्नो शक्तिलाई चाहिँ रेसियो बनाएर राखेका हुन्छन् के भन्न खोजेको त्यो मान्यतामा आधारित। आफूले जति मानेको छ, आफूसँग जति धेरै सम्पत्ति छ, त्यही अनुसारको मेरो पावर पनि धेरै छ भनेर मान्यतामा आधारित रहन्छ शक्ति भन्छन्। त्यसपछि इन्डाइरेक्ट कन्ट्रोल, अप्रत्यक्ष नियन्त्रण। बोर्दिउले यो सैद्धान्तिक रूपमा विशेषता लगाउन कोसिस गरे कि कसरी सबै समाजमा अप्रत्यक्ष सांस्कृतिक प्रक्रियाहरूद्वारा व्यवस्था र सामाजिक नियन्त्रण उत्पादन हुन्छ, प्रत्यक्ष जबरजस्तीद्वारा होइन। जबरजस्ती गरेर कसैले पनि अरूमा कन्ट्रोल गर्ने या पावर देखाउने भन्ने हुँदैन। समाजमा धेरै इन्डाइरेक्टली धेरै प्रोसेसहरू, प्रक्रियाहरू गरेर चाहिँ पावर देखाइन्छ। पावर भनेको इन्डाइरेक्ट कन्ट्रोल पनि हो भन्नुहुन्छ। र अर्को कुरा के भन्नुहुन्छ भन्दा सर्वव्यापकता, युनिभर्सालिटी, पावर is universal, सबै ठाउँमा हुन्छ भनेर मात्र नबुझी हामीले यसलाई त्यस्ता ठाउँहरूमा पत्ता लगाउन सक्नुपर्छ जहाँ यो सबैभन्दा कम दृश्यात्मक छ, जहाँ यो पूर्ण रूपमा गलत ढङ्गले चिनिन्छ। अहिलेसम्म पावर भनेको सबैतिर लाग्छ, जताततै हुन्छ, सबै समाजले प्रयोग गरिन्छ, पावर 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 भनिन्छ। हामीले देखिराख्ने कुरालाई मात्र होइन, यो संसारमा, यो समाजमा यति धेरै अदृश्य कुराहरू पनि छन् जहाँ पावर लागू भइरहेको छ, जहाँ पावर एक्सर्साइज गरिरहेको छ। त्यही भएर हामीले युनिभर्सल भनेर यो म्याक्रो पर्सपेक्टिभमा मात्र नहेरेर यसलाई माइक्रो पर्सपेक्टिभमा पनि हेर्नुपर्छ भनेर चाहिँ बर्दिउले भन्नुहुन्छ। र अब अर्को को हुनुहुन्थ्यो? मिचेल फुकोको कन्सेप्ट अफ पावर पनि लेख्नुहोस् भनेर क्वेसनमा थियो र हामीले अब मिचेलले के भन्नुहुन्छ त पावरको बारेमा त्यो बुझौँ है त। Michel Foucault was the most controversial French philosopher, historian of ideas, social theorist and literary critic. विवादास्पद फ्रान्सेली समाजशास्त्री, विचारक र दार्शनिक मिचेल फुको भनेर चाहिँ हामीले सुरुमा यति भन्नु पर्यो। र एकोर्डिङ टु हिम पावर भनेको के के हो त भन्दा पावर is productive, उत्पादक शक्ति भन्नुहुन्छ उहाँले। फुकोको एनालाइसिस जुरिडिको डिस्कर्सिभ मोडल, कानुनी विवादात्मक मोडेलको विरोधी हो। फुकोले जुन विश्लेषण गर्नुभयो त्यो विश्लेषण कानुनी विवादात्मक मोडेलको विरोधी हो। यस्तो मोडेलमा शक्ति राज्यको स्वामित्वमा हुन्छ। कानुनी विवादात्मक मोडेलमा शक्ति चाहिँ राज्यको स्वामित्वमा हुन्छ र फुकोको मोडेलमा शक्ति उत्पादक हुन्छ, किनभने यो संवैधानिक छ, लिगल छ, जसले विशिष्ट प्रकारका शरीर र दिमाग उत्पादन गर्न काम गर्छ। पावर भनेको उत्पादनशील हो। पावर लगाएर विशिष्ट प्रकारको शरीर वा दिमाग या कुनै कमोडिटी या कुनै आइडियाहरू उत्पादन गर्न सकिन्छ। यो उत्पादनमूलक हो शक्ति भनेर भन्नुहुन्छ फुकोले। अर्को चाहिँ relation between power and knowledge. यो चाहिँ हामीले अब फुको भन्ने बित्तिकै पावर एन्ड नलेज बुझ्नुपर्छ, याद गर्नुपर्छ भनेर याद गरिराखेको कुरा पनि हो। फुकोको लागि शक्ति उत्पादक हुने सबैभन्दा सामान्य अर्थ ज्ञान हो। नलेजले नै पावर दिन्छ र पावरले नै उत्पादन गर्छ भन्ने कुरा चाहिँ यो फुकोले भन्नुभएको छ। ज्ञान विशेष गरी सामाजिक विज्ञानहरू आज्ञाकारी शरीर र अधीन दिमागहरू उत्पादन गर्नमा गहिरो संलग्न छ भनेर भन्छ कि जोसँग धेरै नलेज छ, जोसँग धेरै विज्ञानहरू सामाजिक विज्ञानहरूको नलेज छ, उहाँसँग धेरै शक्ति हुन्छ र धेरै शक्ति भएपछि धेरै अरू अधीनमा रहेका दिमागहरूलाई पनि उत्पादन गर्न सकिन्छ भनेर चाहिँ फुकोले भन्नुहुन्छ। अर्को छ power is constructed by the discourse of knowledge भनेर भन्नुहुन्छ। त्यसमा विवरणद्वारा शक्ति निर्माण गरिन्छ भनेर चाहिँ फुकोले भन्नुहुन्छ। डिस्कोर्स विवरण शब्द प्रयोग गर्छन् फुकोले। यी अर्थ वैज्ञानिक ज्ञान प्रणालीहरूका लागि डिस्कोर्स विवरण शब्द प्रयोग गर्छन्। विवरणहरूले वास्तवमा ज्ञानका वस्तुहरूलाई निर्माण गर्छन् र वास्तविक बनाउँछन्। शक्तिको अभ्यासले यसलाई समर्थन गर्दछ। भनेको चाहिँ नलेज त छ, तर अब त्यो नलेजहरूलाई कसरी ट्रु गराउने त भन्दाखेरि विवरणहरू दिएर। जस्तो कि मसँग केही ज्ञान छ, मैले त्यसलाई किताबलाई आफ्नो विवरण बनाएर त्यो किताबमा चाहिँ प्रुफ दिएँ र मैले चाहिँ कसैको ठुलो मान्छेको शक्ति या सपोर्ट लिएर या आफ्नै पैसाले पब्लिस गरेँ भने मैले त्यसलाई मेरो पावरले त्यसलाई समर्थन दियो के। मैले मेरो ज्ञानलाई बुकमा डिस्कोर्सको रूपमा पब्लिस गरेँ र पब्लिस गरेपछि चाहिँ त्यसलाई मेरो पावरले चाहिँ त्यसलाई चाहिँ समर्थन गर्यो, त्यस्तो भनेको के। अनि अर्को छ power is constructed by the discourse, यो भइहाल्यो। र अर्को चाहिँ power is pluralist and decentralized। शक्ति भनेको बहुलवादी र विकेन्द्रित हुन्छ भनेर चाहिँ फुकोले भन्नुहुन्छ। फुकोको मोडलमा शक्ति बहुलवादी छ। यो एकल राजनीतिक केन्द्रको सट्टा मल्टिपल सेन्टर्सहरूमा प्रयोग गरिन्छ। पावरलाई एउटा मात्र ग्रुप अर क्लास अर स्टेटले युज गर्दैन, यसलाई सबैतिर बहुआयामिक रूपमा चाहिँ पावरलाई युज गरिन्छ भनेर चाहिँ फुकोले अर्को पोइन्ट भन्नुहुन्छ। र त्यसपछि पाँचौँ पोइन्टमा power is subjective which produces personalities। Power भनेको विषयगत हुन्छ जसले चाहिँ व्यक्तित्व निर्माण गर्छ भनेर चाहिँ भन्नुहुन्छ फुकोले। फुकोको विचारमा शक्तिले व्यक्तिहरूलाई वस्तु र विषय दुवै रूपमा उत्पादन गर्छ। Example, during the practice of surveillance, निगरानीको अभ्यासमा व्यक्तिहरूलाई सङ्गठित गरेर सामान्य र असामान्य व्यवहारहरू ट्रेनिङ गराएर गरेर आज्ञाकारी शरीरहरू उत्पादन गरिन्छ। Subjects are produced according to power discourse and its practice। विषयहरू शक्तिको विवरण र अभ्यासमा उत्पादन गरिन्छन् भनेर चाहिँ यस्तो छ। पावर चाहिँ सब्जेक्टिभ हुन्छ, यसले व्यक्तित्व निर्माण गर्छ भनेर फुकोले भन्नुहुन्छ। र अन्तिममा को हुनुहुन्थ्यो भन्दा Baudrillard, concept of power in the theory of Baudrillard। अब बोड्रिलार्डले पावरलाई कसरी निर्धारण गर्नुभयो, निर्धारण त नै कसरी डिफाइन गर्नुपर्छ, उहाँको कन्सेप्ट के हो भनेर बुझौँ है त। French sociologist Jean Baudrillard advocated the relatively new post modernism modern perspective of power। शक्तिको नयाँ उत्तर आधुनिक दृष्टिकोणलाई अगाडि बढाउनु भएको हो बोड्रिलार्डले। उनको भनाइमा पोस्ट मोडर्न सोसाइटीका घटना तथा परिघटनाहरूले पावरको वर्णन र गठन गर्ने तरिकाहरूलाई मौलिक रूपमा परिवर्तन गरेका छन्। जस्तो फुको र बोर्दिउले पावरलाई डिफाइन गर्नुभयो नि, त्यस्तो चाहिँ अब पोस्ट मोडर्न सोसाइटीमा त्यसरी पावर डिफाइन गरिएको छैन। पावर चेन्ज भइसक्यो, पावरको मिनिङ चाहिँ चेन्ज भइसक्यो भन्नुहुन्छ बोड्रिलार्डले। अनि power is unmanaged and decentralized। Power चाहिँ अनम्यानेज्ड भयो र यसको चाहिँ डिसेन्ट्रलाइजेसन भयो पावरको भन्नुहुन्छ बोड्रिलार्डले। एकोर्डिङ टु बोड्रिलार्ड, सरी, अलि नाम प्रोनाउन्स गर्न अप्ठ्यारो लाग्यो। According to Baudrillard, power is too dispersed, pulverized and dematerialized that it is seemingly impossible to chart its trajectories, structures, relations and effects। अब यसलाई नेपालीमा भन्छु है मैले। शक्ति यति फैलिएको, पिनेको र अभौतिक भएको छ कि यसको सीमा, संरचना, सम्बन्ध र प्रभावहरूको चित्रण गर्न असम्भव जस्तो देखिन्छ भनेर चाहिँ बोड्रिलार्डले अहिलेको यो पोस्ट मोडर्न सोसाइटीमा पावरको बारेमा भन्नुहुन्छ है।
अर्को छ, power resides in codes, simulations, media and the like. भनेको लाइक फुको, बोड्रिलार्डको लागि पनि पावर अब economy, religion, education or state or prison जस्ता संस्थाहरूमा सुरक्षित रूपमा टाँसिएर बस्दैन, तर समाजभरि मौलिक रूपमा फैलिन्छ। पावर कोडहरू, सिमुलेसनहरू, अनुकरणहरू, सञ्चार र त्यस्तैमा बस्न आउँछ। अब पहिलाको जस्तो राज्य, धर्म, अर्थ, जेल, शिक्षा यस्तोमा चाहिँ पावर अडिएर बस्दैन। अब अहिलेको पोस्ट मोडर्न सोसाइटीमा कोडहरू अनि अनुकरणहरू अनि सञ्चार अनि मिडिया यस्तैमा चाहिँ पावर लुकेर बसेको हुन्छ भनेर चाहिँ बोड्रिलार्डले भन्नुहुन्छ। अर्को छ, power resembling signs of dead power, मृत शक्तिको सङ्केत भनेर चाहिँ अर्को पनि भन्नुहुन्छ बोड्रिलार्डले। According to Baudrillard, in contemporary post modern society, समकालीन उत्तर आधुनिक समाजमा शक्तिको सङ्केतहरूको प्रसार र अनुकरण मोडलहरूले शक्तिलाई यति मौलिक रूपमा विकेन्द्रित गरेको छ कि यसले अब मृत शक्ति, डेड पावरको सङ्केतमा म्युटेसन गरिसकेको छ। अब यसलाई, पावरलाई यति धेरै डिसेन्ट्रलाइज्ड गरियो कि यो अब मरेतुल्य भयो भनेर चाहिँ बोड्रिलार्डले भन्नुहुन्छ। र अर्को पाँचौँमा चाहिँ बोड्रिलार्डले फुकोलाई आलोचना गर्नुहुन्छ, फुकोको आलोचना गर्नुहुन्छ। एकोर्डिङ टु बोड्रिलार्ड, फुकोले पावरलाई विवरण, डिस्कोर्स, अभ्यास र रणनीतिहरूको नगरपालिका मार्फत फैलाए तापनि फुको शक्तिको अनुकरणहरूको एनालाइसिस वा विश्लेषणमा असफल भए। बोड्रिलार्डले आफ्नो शक्ति सिद्धान्त यसैमा आधारित गरे भनेर चाहिँ उहाँले फुकोको आलोचना गर्नुहुन्छ। फुकोले चाहिँ पावरलाई विवरण, अभ्यास र रणनीतिहरूको चाहिँ एउटा नगरपालिका हो, यसले यी तिनवटा कुरा भएपछि पावर सञ्चालन हुन्छ भनेर चाहिँ सबैतिर फैलाए पनि शक्ति अनुकरणहरूको विश्लेषणमा असफल भए। अरू अनुकरणहरूमा पनि शक्ति बसेको हुन्छ, लुकेको हुन्छ, यसको बारेमा विश्लेषण गर्नुपर्छ भन्ने कुरा चाहिँ फुकोले गरेनन् भनेर बोड्रिलार्डले उहाँको आलोचना गर्नुहुन्छ। र यति नै थियो आजको भिडियो। कति बुझ्नुभयो, कति बुझ्नु भएन, अलि लामो थियो र यति नै हो आजलाई। धेरै पढ्नुहोला, धेरै लेख्नुहोला, आफ्नो ख्याल गर्नुहोला र फेरि पनि आउनेछु अर्को अडियो लिएर। त्यतिन्जेलसम्म बाई अनि thank you.